यता प्रभावशाली तथा आक्रामक नेताका रूपमा चिनिने नेत्रविक्रम चन्द विप्लव नेतृत्वको नेपाल कम्युनिष्ट पार्टीले हिजो आज देशका धेरै ठाउँमा सामूहिक खेती गरिरहेको छ भने उता धरान उपमहानगरपालिकाका मेयर हर्क साम्पाङले चलाएको श्रमदानमा सहभागी भएका वडा नम्बर 4 का वडाध्यक्ष धनबहादुर राईलाई पदबाट बर्खास्त गर्न नेकपा एमाले धरानले सिफारिस गरेको छ। विप्लव नेतृत्वको नेकपाले शैक्षिक संस्था र व्यक्तिका बाँझो जग्गा भाडामा लिएर देशका विभिन्न जिल्लामा गरी करिब 80 ठाउँमा सामूहिक खेती गरिएको र केही ठाउँमा उद्योग पनि सञ्चालन गरेको छ। 3 वर्षभित्र देशभर 1000 बिघामा खाद्यान्न, तरकारी, फलफूल खेती तथा पशुपन्छी, माछा र मौरी पालन सहितका कृषि उद्यम गर्ने र 10,000 जना नेता कार्यकर्ता उत्पादनमा जोडिने लक्ष्य नेकपाले राखेको छ। पार्टी र तिनीहरूका भातृ संगठनका नेता भन्ने बित्तिकै बजारमा सबै चन्दा मागेर खाने प्राणी भन्ने भाष्य छ। उत्पादन ब्युरोका नेता सन्देशले भने, हामी अहिले चन्दाको रूपमा पैसा माग्न जाँदैनौ, बरु हाम्रा उत्पादन खरिद गरिदिनुस् भन्न जान्छौं। माओवादी विभाजनपछि 2071 मङ्सिरमा आफ्नै नेतृत्वमा नेपाल कम्युनिष्ट पार्टी नेकपा गठन गरेका विप्लवले अहिले राजनीति मात्र नभई कृषि र औद्योगिक क्षेत्रमा समेत आफ्नो ध्यान केन्द्रित गरेका छन्। उनको नेतृत्वको नेकपाले हिंसात्मक गतिविधिको आरोपमा 2075 फागुन 28मा केपी शर्मा ओली नेतृत्वको तत्कालीन सरकारले प्रतिबन्ध लगाएको थियो। भूमिगत जीवन बिताएका विप्लव 2077 फागुन 21 गते सरकारसँग 3 बुँदे सहमति गर्दै सार्वजनिक भए। त्यसयता उनले गृहजिल्ला कपिलवस्तुको शिवगढीमा सामूहिक कृषि खेती सुरु गरे। आत्मनिर्भर अर्थतन्त्र, आत्मनिर्भर उत्पादन, आत्मनिर्भर पार्टी र आत्मनिर्भर नेता एवं कार्यकर्ता नारासहित नेकपा अहिले कर्णालीका बाँझो जमिनमा खेती अभियानमा सक्रिय छ। जुम्ला, कालीकोट, मुगु, हुम्ला लगायतका जिल्लामा स्याउ, ओखर खेती र भेडापालन अभियान सञ्चालन भइरहेको छ। यस अघि नेत्रविक्रम चन्द विप्लव नेतृत्वको नेपाल कम्युनिष्ट पार्टीले ठूलो परिमाणमा आलु उत्पादन गरेको थियो। सो पार्टीले फलाएको 2 लाख किलो आलु चौधरी ग्रुपलाई बेचेको थियो।
सुन्नु पनि भयो होला, आलु त हामीले विनोद चौधरीलाई नै दियौँ होइन, बाहिर प्रश्न पनि उठ्यो। अस्ति उहाँसँग भेट पनि भयो काठमाडौँमा र उहाँले त भन्दै हुनुहुन्थ्यो, एउटा शब्द प्रयोग गर्नुभएको थियो, मेरो लागि त यो तपाईँहरूको मिरेकल्स जस्तै हो भनेर भन्नुभयो। सायद उहाँलाई लाग्थ्यो कि यिनले जति गफ लाग्यो पनि कम्युनिस्टहरू यस्तै उस्तै होइन, यिनी पार्टीका नेताहरू भन्छन् भन्ने नै उहाँलाई थियो, छ पनि होइन। उहाँले 20-30 हजार बढीमा किलो केलान् भन्ने रहेछ, तर हामीले चाहिँ भनेकै टार्गेटमा भनेको भन्दा बढी उहाँलाई चाहिँ हामीले उपलब्ध गराएका छौँ। लगभग 2 लाख किलो आलु हामीले उहाँलाई चाहिँ उपलब्ध गरायौँ। त्यसपछि उहाँले भन्दै हुनुहुन्थ्यो, यो त मेरो लागि त नेपालको राजनीतिक कुरा भएन, व्यावसायिक क्षेत्रमा पनि अहिलेसम्म यो सप्लाई गर्ने, यो चाहिँ आपूर्ति गर्ने सबभन्दा ठुलो चाहिँ इकाइ हो भन्ने खालले उहाँले कुरा राख्नुभयो। हामीले छलफल पनि गऱ्यौँ।
स्मरण रहोस्, एक वर्ष यता नेकपाले देशका 10 भन्दा बढी जिल्लामा कृषि खेती गरिरहेको छ। कालीकोट र हुम्लामा स्वाउ रोपेको उसले कपिलवस्तु, दाङ, कैलाली लगायतका जिल्लामा धान र आलुको खेती गर्दैछ। बुढानीलकण्ठमा व्यापारिक संकलन केन्द्र खोलेर नेकपाले स्थानीय उत्पादनहरू घिउ, मह, अचार, सुकुटी, भनमास, दाल लगायतका खाद्यान्न बेच्दै गर्दै आएको छ। पार्टीले हरेक वर्षको असार 10 देखि श्रावण 10 गतेसम्मलाई श्रमदिन घोषणा गरेर पार्टीका सबै कार्यक्रम रोकेर व्यक्तिगत, पार्टी र समुदायको खेतमा पुगेर श्रमदान गर्नपर्ने तथा हरेक 2 महिनामा एक दिन श्रम गरेर पारिश्रमिक पार्टीलाई दिनुपर्ने नीति बनाएको छ। सामूहिक खेती प्रणालीबाट उत्पादन गर्न थालेपछि पार्टी पंक्तिमा उत्साह र आशा पलाएको छ। नेकपाका नेताले भने, उत्पादनको 60% आम्दानी हिस्सा पार्टी केन्द्रमा जान्छ। बाँकी 40%लाई 100% मानेर 70% आम्दानी कृषि फार्ममा काम गर्ने नेता कार्यकर्ताले राख्छन् भने 30% सञ्चालन खर्च राखिने गरिएको छ। धरान उपमहानगरपालिकाका मेयर हर्क साम्पाङले चलाएको श्रमदानमा सहभागी भएका वडा नम्बर 4 का वडाध्यक्ष धनबहादुर राईलाई पदबाट बर्खास्त गर्न नेकपा एमाले धरानले सिफारिस गरेको छ। वडाध्यक्ष राईले पार्टी हित विपरीत काम गरेको भन्दै वडाध्यक्षबाट कारबाही गर्न पार्टीको जिल्ला कमिटी समक्ष सिफारिस गरिएको एमाले धरानका उपाध्यक्ष पारस काममाङ राईले बताएका छन्।